प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सर्वप्रथम पूर्व प्रधानमन्त्री मान्य श्री बाबुराम भट्टराईले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा म यहाँप्रति आभार व्यक्त गर्दछु। मैले केही अन्य विषयहरू राख्नको निम्ति समय माग गरेको थिएँ, किनकि संविधान सभाबाट जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयन पश्चात बनेको यस गरिमा र संसदमा मैले पहिलोचोटि उभिँदा के अनुभूति राख्न मैले चाहेको थिएँ। तर संयोगले आज हिजो मात्रै माननीय अर्थमन्त्रीजीले आर्थिक वर्ष 2075-76 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको हुनाले त्यसबारे पनि आज हामीले छलफल गर्दैछौँ। त्यसैले म यहाँसँग थप समय माग नगरिकन मेरा अनुभूतिजन्य केही भनाइहरू पश्चात मूलतः म प्री बजेट भनिने माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको पत्रप्रति मेरा आफ्ना धारणा प्रस्तुत गर्नेछु। सम्माननीय सभामुख महोदय, यो सदन एउटा सामान्य सदन होइन। हामी अहिले बाँकी रहेको कालखण्ड नेपाली इतिहासको अत्यन्त महत्त्वपूर्ण कालखण्ड हो। मेरो विचारमा नेपाली इतिहासका दुईवटा कालखण्ड मात्रै भविष्यमा सम्झना लायक हुनेछन्। एउटा पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मको नेपालको एउटा भौगोलिक एकीकरणको जुन एउटा कालखण्ड थियो, त्यो कालखण्डमा जुन व्यक्तिहरूले भूमिका निर्वाह गरे र नेपाल नाम गरेको जुन आज राज्य हामीलाई प्राप्त छ र हामी अपेक्षा गर्छौँ जति बेलासम्म विश्वमा राष्ट्रिय राज्य नेसन स्टेटहरू रहिरहनेछन्, नेपाल रहिरहनेछ। त्यसर्थ त्यो एउटा कालखण्ड गौरवमय कालखण्ड थियो। र दोस्रो कालखण्ड भनेको तपाईँ हामी बाँचेको यो कालखण्ड विक्रम सम्वत 1990 आसपासदेखि लिएर 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयन भएसम्मको यो लोकतान्त्रिक कार्यकाल नेपाली जनता सम्पूर्ण रूपले अधिकार सम्पन्न बन्ने र संसारमा विकसित भएका सबै ज्ञान विज्ञानले सुसज्जित सबभन्दा उन्नत राज्य प्रणाली स्थापना गर्ने लक्ष्यका साथ सबभन्दा पहिले प्रजा परिषद, त्यसपछि नेपाली काङ्ग्रेस, पछिका एमाले लगायतका कम्युनिस्ट घटकहरू र अन्तिम कालखण्डमा माओवादी, मधेसवादी, थारू, जनजाति, महिला, दलित आन्दोलनको समग्रतामा हामीले यो परिवर्तन पुरा गर्यौँ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। यो कालखण्ड नेपाली इतिहासको कहिले पनि नबिर्सने अत्यन्त महत्त्वपूर्ण कालखण्ड हुनेछ र त्यसमा भूमिका निर्वाह गर्ने हामी हिजोका चाहे कङ्ग्रेस पार्टी, चाहे कम्युनिस्ट पार्टी या माओवादी या अन्य मधेसवादी र अन्य दलहरूसँग आबद्ध हामी हौँ। हामी सबैको साझा प्रयत्न, त्याग र बलिदान मार्फत यो उपलब्धि हामीलाई प्राप्त भएको छ। त्यसैले यो गरिमा सदन त्यसैको एउटा उपज हो। त्यसैले मेरो आग्रह छ, यो सदन एउटा सामान्य रूपमा मात्रै हामीले प्रयोग गर्नु हुँदैन, हामीले आफ्नो समय खेर फाल्नु हुँदैन। म अपेक्षा गर्दछु, म विश्वास गर्न चाहन्छु, हामीले यो सदनलाई नेपाली इतिहासको अर्को अब तेस्रो कालखण्डमा हामी प्रवेश गर्दैछौँ। आर्थिक विकास र समृद्धिको एउटा चरणमा टेकेर एउटा समाजवादतिर जाने हामीले जुन लक्ष्य निर्धारण गरेका छौँ, हाम्रो संविधानले नै भनेको छ, अब हामी विकास र समृद्धिको एउटा अर्को खुड्किलोमा टेकेर समुन्नत एउटा समाजवादको दिशामा जाने भन्ने हामी सर्वसम्मतिले जुनसुकै विचारधाराका भए तापनि त्यो लक्ष्य निर्धारण गरेका छौँ। हामी तेस्रो कालखण्डमा प्रवेश गर्दैछौँ। त्यसैले यो सदनले यो तेस्रो कालखण्डको भूमिका हामीले निर्वाह गर्न सक्छौँ कि सक्दैनौँ। यहीँनिर मैले एउटा प्रसिद्ध जर्मन दार्शनिकले भनेको कुरा म स्मरण गराउन चाहन्छु। उनले भनेका थिए, क्रान्ति पश्चात अधिकांश क्रान्तिकारीहरू प्रतिक्रान्तिकारीमा बदलिन्छन् र बाँकी रहेकाहरूले त्यो क्रान्तिलाई निरन्तरता दिनुपर्छ भनेका थिए। कतै हामी यति ठुलो बलिदानपूर्ण क्रान्तिबाट आएका हामी शक्तिहरू फेरि एउटा चरण पुरा भइसकेपछि अर्को चरणमा हामीले त्यो क्रान्तिकारी राजपाट छोडेर फेरि हामी चाहिँ यथार्थवादी प्रतिक्रान्तिकारी बन्ने त होइन। हिजो हामीले गरेका क्रान्तिका दौरानमा हामीले गरेका बलिदान र त्यागका ब्याज खोजेर आज हामी फेरि विभिन्न प्रकृतिका अनियमितता, भ्रष्टाचार, व्यक्तिगत लोभ लालचमा बाँधिने र समाजलाई अझै अग्रगमन समुन्नत हुँदै अझै उन्नत प्रकारको समाजवाद।
व्यवहारता, मुखले होइन व्यवहारता, त्यसलाई हामी खण्डन गर्नु छ। आगामी दिनमा अब सरकारको जुन नीति कार्यक्रम बजेट प्रस्तुत हुँदैछ त्यसले त्यसको झल्को दिनेछ र हामीले जनताका यी आशंकालाई निवारण गर्नेछौँ भन्ने म विश्वास लिन चाहन्छु। म यहीँनिर मेरा अनुमतिजन्य सामान्य कुराहरू यहीँनिर राख्दै थोरै सम्माननीय सभामुख मार्फत मेरो आग्रह के छ भने यो जुन संसदको हामी सञ्चालन गर्छौँ त्यसलाई चाहिँ अझै लोकतन्त्र अभ्यास गर्ने, एउटा प्रत्यक्ष लोकतन्त्र अभ्यास गर्ने, उन्नत लोकतन्त्र अभ्यास गर्ने एउटा थलो बनाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। हामीले सायद हिजो नजानेर जुन युरोप अमेरिकातिरबाट लोकतन्त्रको यो संसदीय लोकतन्त्रको अभ्यास भयो त्यति बेला पूर्ण लोकतन्त्र त्यहाँनिर थिएन। खालि हिजो अलिकति टाठा पाठाहरूले त्यहाँका लर्डहरूले ब्यारोनहरूले नै संसदमा पहिले प्रवेश पाउँथे। त्यसले उनीहरूका भाषा बढी लर्ड र ब्यारोनलाई सम्बोधन गर्ने प्रकृतिका छन्। त्यहाँ सबैले संसदमा भाग लिन पाउँदैनथे, गरिबहरूले पाउँदैनथे, महिलाहरूले पाउँदैनथे र विभिन्न वर्गका समुदायले पाउँदैनथे, उच्च वर्गका मान्छेले मात्रै संसदमा प्रवेश पाउँथे। त्यसले त्यसको शैली, भाषा शैली र प्रयोगहरू चाहिँ लर्डहरू र ब्यारोनहरू र ठुला सामन्तहरूले प्रयोग गर्ने भाषा र शैली हामीले प्रयोग गर्दै आएका छौँ र हाम्रो यो 21औं शताब्दीमा बनेको यो संसदले प्रत्यक्ष लोकतन्त्र अभ्यास संवाद गर्ने, कुनै प्रकारको औपचारिकता भन्दा पनि शिष्ट र मर्यादा कायम गरेर सिधा सिधा विषयवस्तुमा प्रवेश गरेर बहस गर्ने यस्तो थलोको रूपमा प्रयोग होस् भन्ने म चाहन्छु। जुन हामीले नियमावली बनाएका छौँ, दुर्भाग्यवश भने मेरो असावधानीवश मैले त्यसमा खासै भूमिका निर्वाह गर्न पाइनँ, राम्रै बनेको होला भन्ने मेरो भनाइ छ। फेरि पनि सम्माननीय सभामुखलाई हामीले अवशिष्ट अधिकार सबै हामीले दिने गरेका छौँ, संविधानले पनि दिएको छ। त्यसैले यहाँले ती नियमावलीहरूलाई चाहिँ प्रयोगमा ल्याउँदाखेरि चाहिँ प्रत्यक्ष लोकतन्त्र अभ्यास गर्ने ढङ्गले त्यसलाई अगाडि बढाउनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब म सिधै माननीय अर्थमन्त्रीले हिजो प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2075 माथिको उहाँको जुन सिद्धान्त र प्राथमिकता तय गर्नुभएको छ त्यसबारेमा आफ्नो भनाइमा राख्न चाहिँ चाहन्छु। निश्चित रूपमा बजेट प्रस्तुत भएपछि, सरकारको नीति र कार्यक्रम प्रस्तुत भएपछि नै त्यसको पूर्ण खाका आउनेछ, त्यो हामीले अपेक्षा गरौँ, म पनि गर्दछु। र म माननीय अर्थमन्त्री सायद उपस्थित हुनुहुन्न, म उहाँलाई बधाई र धन्यवाद दिन चाहन्छु। उहाँले मिहिनेत गरेर समग्रतामा विषयवस्तुलाई प्रस्तुत गर्नुभएको छ, त्यसमा हामीले खासै विमति जनाउनु पर्ने कुरा चाहिँ छैन। तर म यहाँ किन भन्न चाहन्छु भने यो फेरि खास अवस्थामा प्रस्तुत गरिन लागेको बजेट हो भनेर हामीले बुझ्नुपर्छ। यो निरन्तरतामा होइन। बजेट त हामीले 7 साल सबभन्दा पहिले 2007 सालमा प्रस्तुत भएपछि नै हामीले निरन्तर प्रस्तुत धेरै बजेटहरू प्रस्तुत गऱ्यौँ। मैले पनि एउटा बजेट प्रस्तुत गर्ने अवसर पाएको थिएँ। तर अबको बजेट यो हिजोको निरन्तरता होइन, निरन्तरमा क्रमबद्धता हो। अर्को एउटा नयाँ विकास र समृद्धिको चरण हुँदै समाजवादतिर जाने युगको यो पहिलो बजेट हुँदैछ। त्यसैले यो खालि एउटा निरन्तरतामा मात्रै जाने ढङ्गको चाहिँ हुनु भएन। मलाई कता कता पहिले सुन्दाखेरिमा के लाग्यो भने यसमा सबै कुराहरू छन्, तर के कुरा छन्, कहाँ फोकस हो भन्ने कुराको चाहिँ मैले चाहिँ भेउ पाउन चाहिँ सकिनँ। त्यसैले चाहिँ एकजना दार्शनिकले के भनेका थिए भने I cannot give you the formula of success, but I can give you the formula of failure, that is try to please everybody. म तपाईँलाई सफलताको फर्मुला दिन सक्दिनँ, तर असफलताको फर्मुला चाहिँ दिन सक्छु। त्यो के हो भने सबैलाई खुसी पार्ने कोसिस गर्नुहोस्। सबैले खुसी पार्नु कहिले खुसी हुँदैन। त्यसैले यो उहाँको अलिकति यो ओरिएन्टेसन छ, सिद्धान्त र जो प्राथमिकता छ त्यो सबै थोक छ, तर कुन चाहिँ पहिलो र कुन चाहिँ फोकस हो, कुनमा जोड हो, कुनमा ध्यान दिने हो भन्ने कुराको चाहिँ स्पष्टता मैले त्यहाँनिर पाइनँ। त्यसो भएको हुनाले हुन त संयुक्त सरकार पनि छ, पहिलोचोटि भिन्न पृष्ठभूमिबाट आउनुभएको हुनाले पनि अलिकति सङ्कोच र दकस पनि उहाँमा रहेको होला। मलाई उहाँलाई आग्रह छ त्यसै दकस मान्नु हुँदैन, उहाँले किटानै गरेर आफ्नो प्राथमिकता तोक्नुपर्छ, त्यतापट्टि ध्यान पुगोस् भन्ने म चाहन्छु। र यसको चाहिँ यो सामान्य गति चाहिँ निरन्तरतामा जस्तो छ, निरन्तरता होइन, यो क्रमबद्धतामा आउनुपर्छ। हामीले विकास र जुन समृद्धि भनिराखेका छौँ त्यो सामान्य यो कछुवा गतिको हिँडाइलाई हामीले विकास भन्ने होइन, त्यस्तो विकास भइराखेकै छ। हामीले केही नगरे पनि विकास त भइरहेको छ। हिजो राणाकालमा पनि त्रिचन्द्र कलियर बनेको थियो, फर्पिङको बिजुली बनेको थियो, पछि पनि पञ्चायत कालमा पनि बनेका थिए। त्यसले यो त निरन्तरता भइरहेको छ। हामीले खोजेको क्रमबद्धता हो, छलाङ हो। किन यसको एउटा नियम हुन्छ। प्रसिद्ध वैज्ञानिक थोमस कुनले भनेको यहाँ सबैले थाहा होला, स्ट्रक्चर अफ साइन्टिफिक रेभोल्युसन भन्ने ठाउँले के भन्थ्यो भने विज्ञानको नियम पनि यो खास खास बिन्दुमा पुगेपछि त्यसले फर्को आउँछ। उसले प्याराडाइम सिफ्ट भन्ने शब्दको उनले चाहिँ प्रयोग गरेको छ। हाम्रो सोचमा नै आमूल परिवर्तन आउँछ। जुन एउटा विज्ञानको नियम हुन्छ, त्यहाँ चाहिँ विसङ्गति देखा पर्न थाल्छन्, त्यो समाधान गर्ने सङ्कट पैदा हुन्छ र सङ्कट समाधान गर्ने क्रममा हाम्रो चिन्तनमा यस्तो फर्को आउँछ, त्यसले ठुलो क्रान्ति ल्याउँछ र यो निरन्तर चक्र चलिरहेको छ भनेका विज्ञान, भौतिक विज्ञान पनि त्यो भनेका थिए भने समाज विज्ञान र अर्थतन्त्रमा त झन् खास खास बिन्दुमा पुगेपछि त्यसले फर्को हान्नै पर्छ, ग्रेट लिप हान्नै पर्छ, अथवा कुन चाहिँ अथवा अर्को भाषामा रोस्टोको भाषामा नै हो भने टेक अफ त्यसले गर्नै पर्छ। तर अब हामी यो economic take off, economic leap लगाउने बेलामा हामी छौँ। त्यसैले यो चाहिँ निरन्तरताको जस्तो प्रकारको बजेट आउनु हुँदैन। त्यस्तो बन्न आएको छ, त्यसमा ध्यान पुगोस् भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु। र त्यही परिभाषा र बुझाइमा पनि स्पष्टता आउनु जरुरी छ। हामीले हाम्रो संविधानमा नै समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, तर त्यसमा के ख्याल गर्नु पर्यो भने त्यो भनेको अहिले समाजवाद लागू गर्नु भने होइन, समाजवाद उन्मुख हो। त्यो समाजवाद कसरी आउँछ त्यसका विभिन्न परिभाषाहरू छन्, समाजवादका विभिन्न अवधारणाहरू छन्। तर हामी सबैले मानेको काङ्ग्रेसदेखि लिएर कम्युनिस्टका विभिन्न घटक हुँदै अन्य जनजातीय आन्दोलन मधेस आन्दोलनसँग जोडेका साथीहरूले पनि स्वीकारेको कुरा चाहिँ के हो भने खास गरेर पछिल्लो चरणमा जुन यो दोस्रो औद्योगिक क्रान्तिपछि जुन समाजवादको अवधारणा आयो, वैज्ञानिक समाजवादको अवधारणा जुन आयो, त्यसैमा टेकेर नै हामीले समाजवादतिर जाने भनेको। त्यो भनेको पुँजीवादको जगमा मात्रै समाजवाद आउन सक्छ। काल्पनिक समाजवाद त त्योभन्दा पहिले पनि कुरा गरिएको थियो, लागू भएन। तर वैज्ञानिक र वास्तविक समाजवाद भनेको पुँजीवादको जगमा मात्रै त्यो आउँछ। त्यसो भएको हुनाले हामी सबभन्दा पहिले पुँजीवादकै विकास गर्ने हो। नेपाल अहिले हामी प्राक पुँजीवादी प्री क्यापिटलिस्ट फेजबाट भर्खर क्यापिटलिस्ट फेजमा प्रवेश गर्दैछौँ। एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्र हामी जाँदैछौँ। त्यसले यति बेला भनेको हामीले चाहिँ प्री क्यापिटलिस्ट फिचरहरू, प्राक पुँजीवादी जुन अवशेषहरू छन् त्यसको अन्त गर्ने र पुँजीवादलाई पूर्ण रूपले विकास हुन दिने। पुँजीवाद भनेको फेरि पराश्रित डिपेन्डेन्ट क्यापिटलिजम होइन, एउटा ब्युरोक्रेटिक प्रकारको त्यो परजीवी प्रकारको क्यापिटलिजम होइन, तर इन्डस्ट्रियल प्रोडक्टिभ क्यापिटलिजम, राष्ट्रिय चाहिँ पुँजीवाद र औद्योगिक पुँजीवाद र उत्पादनशील पुँजीवाद, त्यसको विकास हामीले गर्ने हो। त्यसमा टेकेर अनि समाजवादतिर जानु। त्यसले अहिले उन्मुख हुने हो, हामी अहिले समाजवाद ल्याउने होइन। म कता कता त के आयो भने उहाँले प्राथमिकतामै खालि वितरण र सबैले खुसी पार्ने खालको कुरा पनि त्यसो गर्ने होइन। हामीले बोल्ड साथ भन्नुपर्छ, हामीले आर्थिक वृद्धि गर्ने हो र हामीले पुँजीवाद, राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने र त्यसमा सँगसँगै ध्यान चाहिँ समाजवादतिर जाने कुरामा ध्यान दिने हो। जोड हामीले पुँजीवादको विकासमा दिने हो, वृद्धिमा दिने हो, ग्रोथमा दिने हो र हामीले ध्यान चाहिँ वितरणमा हामीले दिने हो, समाजवाद उन्मुखतामा दिने हो। यो त्यस कारण त्यो प्रश्नता पनि आउनु पर्यो। अर्को समृद्धि अत्यन्त मलाई खुसी लाग्छ, मैले पनि केही योगदान गर्ने अवसर पाएँ। हामी सबैले सबै पार्टीका दस्तावेजहरूमा हामी समृद्धिका कुरा गरेका छौँ, त्यसमा हाम्रो एक प्रकारको नेसनल कन्सेन्सस छ। तर समृद्धि के हो भन्ने विषयमा हाम्रो बुझाइहरू फरक छन् र त्यसो व्याख्यामा नगइकन म सिधै के भन्छु भने अहिले चाहिँ संयुक्त राष्ट्र सङ्घले पनि सस्टेनेबल डेभलपमेन्ट गोल SDG भनेर जुन भनेको छ, हामीले पनि त्यसलाई चाहिँ स्वीकारेका छौँ र त्यसैको चाहिँ आधारले हामीले 22सम्ममा चाहिँ गरिबीबाट मुक्त हुने, 2030सम्म मध्यम स्तरमा पुग्ने र 40सम्म चाहिँ एउटा प्रथम विश्वको स्तरमा पुग्ने भन्ने जुन हामीले कुराहरू गरेका छौँ, त्यही विषयतर्फको उन्मुख र विकास भनेको चाहिँ खालि आर्थिक विकास मात्रै होइन, मानवीय विकास, ह्युमन डेभलपमेन्ट पनि हो र सँगसँगै त्यो दिगो विकास पनि हो र पछिल्लोचोटि अहिले थपिएको भनेको ह्याप्पिनेस इन्डेक्स पनि हो। त्यसैले ग्रोथ इन्डेक्स जिडिपीको मापदण्ड, मानवीय विकास सूचकाङ्कको ह्युमन डेभलपमेन्ट इन्डेक्सको मापदण्ड र चाहिँ यसको प्राकृतिक दिगोपनको निम्ति सस्टेनेबल डेभलपमेन्टका मापदण्ड र मानवीय खुसीको निम्ति ह्याप्पिनेस इन्डेक्स, यी चारवटा आयाम भएको समग्रतालाई हामीले समृद्धि भन्ने हो। त्यसले हिजो हामी कतिपय मान्छेहरूले खालि त्यो वृद्धिलाई मात्रै समृद्धि भन्ने, कतिपयले चाहिँ फेरि यो ह्युमन डेभलपमेन्ट मात्रै भन्ने, चारवटाको समुच्चयता फोर डाइमेन्सनल एप्रोच हो समृद्धि भनेको। त्यसले त्यतापट्टि स्पष्टताका साथ आओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यसको सँगसँगै अब जुन लक्ष्य निर्धारण गरिएको छ भने ठिकै नै हाम्रो संविधानका निर्देशक सिद्धान्तहरू, सस्टेनेबल डेभलपमेन्ट गोलका कुराहरू त्यसमा आधारित भएर जाने जुन कुरा गर्नुभएको त्यो ठिकै छ। तर त्यसको निम्ति मेरो चाहिँ आग्रह के हो भने अब हामीले संयुक्त राष्ट्र सङ्घले तोकेको मिति नै पछ्याउनुपर्छ भन्ने छैन। त्यो अनुसार 2022 अबको 4 वर्षपछि हामीले गरिबी सबभन्दा कम विकसित मुलुकबाट चाहिँ एउटा विकासशील मुलुकमा चाहिँ हामी प्रवेश गर्ने हो र हामी करिब करिब हाम्रो ती इन्डिकेटर पुरा पनि गरिरहेका छौँ। अरू त हाम्रो पुरा भएकै थियो र हाम्रो यो वर्ष चाहिँ $800बाट $1000 नआएको जुन छ $1200 पुग्नुपर्ने हो। अब आउँदो 2 वर्षभित्र $1200 पुग्यो भने अरू ह्युमन इन्डेक्समा पुरा गरेर हामीले 2 वर्षभित्र किन 22 साल किन पर्खने, 2020 सालसम्म हामी चाहिँ डेभलपिङ कन्ट्रीमा हामी ग्रेजुएट चाहिँ हामीले चाहिँ गोल निर्धारण गरौँ र त्यो संसारको जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब जहाँसम्म प्राथमिकताको कुराहरू छ, म दुईटा कुरा मात्रै भनेर बिदा हुन चाहन्छु। एउटा प्राथमिकताको कुरा र अर्को चाहिँ केही संरचनात्मक सुधारका कुरा। प्राथमिकताको विषयमा हामी सबैले भन्छौँ कृषि, पर्यटन, उद्योग, जलस्रोत यो छेउ जस्तै हाम्रो बनेको छ भन्छौँ, तर त्यसको चाहिँ प्रोग्रेस पुगेको छैन। त्यसले सबै कुरो एकैचोटि हुँदैन। अप्रियको साथमा भन्न सक्छु, खास गरी हाम्रो कम्युनिस्ट पृष्ठभूमिका साथीहरूलाई अहिले हामी समाजवादका ठुला कुरा गरेर अहिले हुँदैन। अहिले हामीले वृद्धिमै जोड दिने, वृद्धिमा जोड दिने भनेको चाहिँ के भने यो पहिलो चरणमा हामीले पूर्वाधारै विकास गर्ने हो, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार। भौतिक पूर्वाधारमा सडक, रेल, जल यातायात, हवाई यातायात लगायतका चाहिँ जुन पूर्वाधार हुन्छन् त्यो हामीले बनाउनै पर्छ। पूर्व पश्चिम त रेलमार्ग र सडकका कुरा, फास्ट्यागका कुरा, उत्तर दक्षिण चाहिँ जोड्ने मार्गहरूका कुरा, र जुन यो मध्यपहाडी लोकमार्गका कुरा र ठुल्ठुला जलविद्युत बुढीगण्डकी लगायतका जलविद्युत योजनाका कुरा, दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट लगायत एयरपोर्टका कुरा, यिनलाई हामीले पुरा गर्नै पर्छ। पहिलो प्राथमिकता तिनलाई पुरा गर्नै पर्छ। त्यो नभएसम्म बजारसम्म जोडिँदैन, बजारसम्म नपुगिकन यो निर्वाहमुखी कृषि अर्थतन्त्र भत्किँदैन र औद्योगिक अर्थतन्त्र बन्दैन। त्यसैले पूर्वाधारै पहिलो र त्यसको सँगसँगै दोस्रो कुरा भनेको सामाजिक पूर्वाधार हो र त्यो भनेको शिक्षा नै हो। शैक्षिक जनशक्ति बिना र एउटा चाहिँ टेक्निकल म्यान पावर बिना, प्राविधिक जनशक्ति बिना औद्योगिक अर्थतन्त्र बन्दैन। त्यसैले अहिले जुन हाम्रो युवाहरू जुन विदेशतिर पलायन भइराखेका छन् र त्यो कृषि अर्थतन्त्र पुरै टाट पल्लिएको छ। गाउँमा आज मात्रै पढ्दै थिएँ, उसमा जमिन खाली बसिरहेको छ, पाखा पाखा भन्ने अखबारमा आइरहेको थियो। त्यस्तो हुनुको पछाडि चाहिँ हामीले चाहिँ कृषिमा नै क्रान्ति ल्याउने हो भने सबभन्दा पहिले शिक्षामै हामी जोड दिनु भयो। पूर्वाधार पछि सामाजिक पूर्वाधार भनेको शिक्षा नै हो र अहिलेको जुन शिक्षा प्रणाली छ त्यसलाई हामीले परिवर्तन गरेर हामीले चाहिँ प्राविधिक शिक्षा हामीले दिनैपर्छ। सामान्य प्रधानमन्त्रीले सुरुको घोषणा राम्रै गर्नुभएको थियो, मैले ट्विट पनि गरेको थिएँ। प्रत्येक स्थानीय तहमा चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षालय बनाउने भन्ने त्यो सही छ। अहिले म त भन्छु यही बजेटमा आउनुपर्छ। 753वटा नै स्थानीय तह नगरपालिकामा त बढी पनि हुनु पर्यो, वडाहरू बढी छन्, तर त्योभन्दा बाहेकका जुन गाउँ पालिकाहरू छन् प्रत्येकमा कमसेकम एउटा हामीले चाहिँ प्राथमिक शिक्षालय हामीले खोल्नै पर्छ र प्रत्येक वडामा प्राथमिक शिक्षालय पुर्याउनु पहिलो प्राथमिकता हामीले चाहिँ दिनैपर्छ। त्यसले नै एउटा आर्थिक क्रान्तिको आधार बनाउँछ। त्यसमा हामी जाउँ र यसमा अलिकति सङ्केतमा आएको कुरा चाहिँ के हो भने हाम्रो चाहिँ अलिकति बौद्धिक स्तर पुगेको छैन। हुन त प्रधानमन्त्रीले व्यङ्ग्य गरेर बुद्धिजीवी भनेका चाहिँ यो मुसा कोट काट्ने मुसा जस्ता हुन् भनेर चाहिँ पनि भन्नुभएको थियो। यो उहाँको अलिकति हो, म त स्वीकार पनि गर्छु। हामी अलिकति डिग्रीधारी मान्छेहरूमा चाहिँ अनावश्यक खालको चाहिँ एउटा दम्म मात्रै पालेर बस्ने, अध्ययन नगर्ने, अहिलेको जमानामा यति धेरै चाहिँ नलेजको चाहिँ फ्लो भइरहेको छ, त्यतापट्टि जाने थिएन, धेरै वर्ष पहिले गरेका कुरा गफ लाउने, एनजिओ आइडियाका चाहिँ छेउमा टुप्पाका चाहिँ रिपोर्ट लेख्ने र आफूलाई बुद्धिजीवी कहलाउने जुन एउटा प्रवृत्ति छ त्यसलाई उहाँले व्यङ्ग्य गरेको भने ठिकै हो। तर बौद्धिकता, ज्ञान र विज्ञान अवहेलना नगर्ने चाहिँ हुँदैन। ज्ञान र विज्ञान बिना संसारमा कोही पनि विकास भएको छैन। त्यसले मेरो चाहिँ यहाँ प्रस्ताव के हो भने यदि शिक्षा मन्त्री यहाँ हुनुहुन्छ भने हामीले चाहिँ विश्वका अहिले बेस्ट युनिभर्सिटी, अहिले चाहिँ प्रत्येक वर्ष 10 बेस्ट युनिभर्सिटी भनेर दिइरहेको 10 बेस्ट युनिभर्सिटीका त्यस्तो चाहिँ छानिएका 10 जना चाहिँ बुद्धिजीवीहरूलाई बोलाउँ हामीले यहाँ। महिनाको 1-1 करोड रुपियाँ 12 करोड वर्ष कुनै ठुलो कुरो होइन, 1 अरब रुपियाँ कुनै ठुलो, तिनलाई यहाँ बोलाउँ र तिनलाई एक वर्ष यहाँ राखौँ र हाम्रा 100 जना नै हाम्रा खालका जुन बुद्धिजीवी चाहिँ बुढाखाडा होइन, म जस्ता होइन, 50 आएका होइन, बिलो 50 वाला अथवा बिलो 40 वाला जुन फ्रेस इन्टेलेक्चुअलहरू छन् तिनलाई चाहिँ राम्रो सबै विषयमा चाहिँ साइन्समा, अर्थशास्त्रमा, समाजशास्त्रमा र विभिन्न विषयहरूमा चाहिँ तिनीहरूलाई चाहिँ प्रशिक्षण गरौँ र 1000 जना चाहिँ युवा विद्यार्थीहरूलाई चाहिँ छानेर हामीले संसारको बेस्ट 10 युनिभर्सिटीहरूमा चाहिँ तिनलाई पढ्न हामीले पठाउँ। त्यसरी एउटा जनशक्ति तयार पारियो भने त्यसको जगमा समृद्ध नेपाल बन्छ। त्यतापट्टि फोकस हुनु पर्यो। यहाँनिर मैले अलिकति देखिनँ, त्यहाँ मेरो चाहिँ आग्रह त्यहाँनिर छ। अब अर्को कुरा म धेरै जान्ने कृषि नै हो। दोस्रो कुरा कृषि नै हो। हामीले भनी त भन्छौँ तर व्यवहार पुगेको छैन। जुन दुई तिहाई जनसङ्ख्या आश्रित भएको कृषिमा हामीले क्रान्ति नल्याइकन क्रान्ति हुँदै हुँदैन र त्यसको अरू क्रान्तिका थुप्रै चाहिँ योजनाहरू बनेका छन्, खुद्रै योजना खुद्रै योजनाले भएन। म त भन्छु सिँचाइ नै प्रमुख कुरा हो। कृषिको निम्ति सिँचाइ र त्यसपछि उन्नत मलबिउ आदि कुरा त छँदैछन्। सिँचाइ ठुला ठुला सिँचाइ योजना हुनु पर्यो। पश्चिम नेपालमा राष्ट्रिय गौरवको योजना भनेर सिक्टा लगायत रानी जमराहरू जुन जुन बनेको छ त्यतिले पुग्दैन। काठमाडौँ त मध्य तराई, पूर्वी तराई पुरो पटपटी फुटिराखेको छ। र म हाम्रा दुई नम्बर प्रदेशका चाहिँ हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो तपाईँले जोडसाथ भन्नुपर्छ, यो सुनकोसीबाट डाइभर्जन गरेर कमला डाइभर्जन र यता मरिन डाइभर्जन गर्नुमा हामीले पहिलो प्राथमिकता दिनुपर्छ। हो त्यो पानीले त्यहाँ पुर्याउँ र झापापट्टि चाहिँ उता चाहिँ कोसीको पानी हामीले लैजाउँ र मध्य भेगमा चाहिँ यो कालीगण्डकीको पानी चाहिँ हामीले चाहिँ छेडेर चाहिँ सुरुङ खोलेर चाहिँ तल विशेष प्रकारको योजना हामीले चाहिँ गरौँ, त्यसोमा चाहिँ ध्यान पुगोस्, त्यसरी क्रान्ति आउँछ भन्ने मलाई लाग्छ। र त्यसपछि भनेको चाहिँ उद्योग र पर्यटनकै क्षेत्र हो, यसलाई एग्री ढङ्गले गरौँ। ठुला उद्योग र पर्यटनको निम्ति हामीले चाहिँ विशेष आर्थिक क्षेत्रहरू, स्पेसल इकोनोमिक जोनहरू हामीले बनायौँ। प्रत्येक राज्यमा चाहिँ हामीले त्यसलाई चाहिँ बनायौँ र त्यहाँ चाहिँ सोही चाहिँ विदेशी लगानीमा ठुला ठुला उद्योगहरू चाहिँ हामीले सञ्चालन गर्ने र चाहिँ अरू चाहिँ हामीले स्वरोजगार योजना जुन हामीले सुरु गरिएको थियो त्यसलाई परिमार्जन गरेर युवाहरूलाई चाहिँ स्वरोजगार चाहिँ व्यापक रूपले लाखौँ युवाहरूलाई चाहिँ स्वरोजगार बन्न दिउँ र साना र मध्यम स्मल मिडियम इन्टरप्राइज एसएमईहरू जुन छन् त्यसमा चाहिँ जोड दिएर नेपालको तुलनात्मक लाभका क्षेत्रहरूका उद्योगहरू हामी सञ्चालन गरौँ र पर्यटनलाई पनि सामान्य प्रकारको पर्यटन होइन, conference tourism, medical tourism, education tourism, cultural tourism यस्तो प्रकारको टुरिज्ममा फोकस गरेर एउटा चाहिँ लाखौँ चाहिँ रोजगारी सिर्जना गर्ने ढङ्गले हामी जाउँ र त्यसको सँगसँगै सहायक रूपमा चाहिँ सेवा क्षेत्र, IT सेक्टरहरू पनि त्यहाँ हुन सक्छन्, त्यहाँनिर पुगोस्। र प्राथमिकता अर्को क्षेत्र चाहिँ सामाजिक सुरक्षा, यो टुक्रो चाकरी सामाजिक सुरक्षाको कुराहरू नगरौँ। म के भन्न चाहन्छु भने हामीले यो बिमा व्यवस्था, स्वास्थ्य बिमा हामी सबैलाई स्वास्थ्य बिमा गरिदिउँ र शिक्षा 12 कक्षासम्मको जुन शिक्षा अनिवार्य निःशुल्क हामीले भनेका छौँ, कडाइपूर्वक त्यसलाई चाहिँ हामीले गरिदिउँ र त्यसपछि पेन्सनको व्यवस्था किसान लगायत सबैलाई चाहिँ पेन्सनको चाहिँ हामीले व्यवस्था चाहिँ गरिदिउँ। हो, त्यसो हुन सक्यो भने यो खुद्रो खुद्रोमा धेरै खर्च पनि हुँदैन र यसले चाहिँ वृद्धि विकास पनि हुन्छ र वितरण पनि हुन्छ। यो नै प्राथमिकता होस् भन्ने म चाहन्छु। अब यसको निम्ति म अब समय ध्यान दिएर म अन्त्यतिर आउँदैछु। अब के गर्ने, केही संरचनाको परिणाम बोल्डली केही हामीले स्ट्रक्चरल चेन्ज ल्याउनुको निम्ति चाहिँ, इन्स्टिट्युसनल चेन्ज ल्याउनुको निम्ति चाहिँ केही आँट चाहिँ हामीले गर्नैपर्छ। त्यो बेला अहिले तपाईँले गर्न सक्नुभएन भने अर्थमन्त्री आइपुग्नु भएको छ, अर्को वर्ष तपाईँले गर्नै सक्नुहुन्न, अर्को अर्थमन्त्रीले गर्नै सक्दैन। अहिले तपाईँको सुविधा छ। यो जुन दुई तिहाईभन्दा बढीको बहुमत प्राप्त सरकार छ, यसले जे पनि गर्न सक्छ, यसले आँट गरोस्, जे पनि नकारात्मक काम नगरोस्, सकारात्मक काम जेसुकै पनि गरोस्, हामी सबैले समर्थन गर्नुपर्छ। त्यसमा तपाईँले पहिलो काम त म के भन्छु भने यो जियो पोलिटिक्स नेपाल र जुन भारत र चीनको बिचमा हामी अवस्थित छौँ, यसलाई चाहिँ हामीले अत्यन्त समय गम्भीर ढङ्गले यसको सम्बोधन हामीले गर्नुपर्छ। अब हामी रिस उठेको बेलामा चाहिँ बङ्गुङ गरेर चाहिँ उफ्रने र अलिक खुसी भएको बेला चाहिँ फेरि चाहिँ पुरै आत्मसमर्पण गर्ने जुन हाम्रो प्रवृत्ति छ, यो म कसैलाई दोष दिन चाहिरहेको छैन। हामी सबैलाई आरोप लाग्ने, हामी आफू सत्तामा छँदा चाहिँ हामीले चाहिँ सबै ठाउँ सुन्दैन, विपक्षमा भएको बेलामा सरकार राष्ट्रवादी बनिन्छ, यस्तो नगर। हामी सबै राष्ट्रवादी हौँ, हामी देशभक्ति जस्तो कुरा व्यवहार गर्न सक्दैनौँ। यो देश छ र त हामी छौँ, नेपाल छ र त हामी नेपाली छौँ, यो छ र त हामीले राजनीति गर्न पाएका छौँ। त्यसो भएको हुनाले यस्तो विषयमा चाहिँ विवाद रहनु हुँदैन। दुईटै छिमेकीसँग असल सम्बन्ध राखेर दुवै देशबाट चाहिँ लगानी ल्याउने। अब दुई देशको बिचको हामी चाहिँ तरुण होइन, हिजो पृथ्वीनारायण शाहको पालामा हो त्यस्तै थियो, चेतना संसार त्यस्तै थियो, यो चाहिँ दुई देश दुई ढुङ्गा बिचको तरुण भन्ने रूपमा प्रयोग भएको थियो। अब यो दुई ढुङ्गा छैन, दुईटा ढुङ्गा चाहिँ पौलिएर दुईटा ठुला महासागर यिनीहरू अहिले बनेका छन्। दुई महासागरको बिचमा एउटा टापु जस्तो अहिले हामी बनिरहेका छौँ। दुई महासागर बिचको एउटा पुल बन्ने हामीले प्रयत्न गर्नुपर्छ, दुवैसँग असल सम्बन्ध राख्नुपर्छ। खास गरी दक्षिणी छिमेकीसँग हाम्रो बढी सम्बन्ध राख्नुपर्ने हाम्रो बाध्यता छ। भूगोल, इतिहास सबै बनाएर संस्कृति आदिको कारणले जोसँग बढी सम्बन्ध हुन्छ त्यसमा बढी समस्या पनि हुन्छ, त्यही ढङ्गले हल गरौँ। महामहिम भारतको प्रधानमन्त्री आउँदै हुनुहुन्छ, हामीले चाहिँ स्पष्ट साथ हामीले भनौँ, स्वागतमा कुनै कमी छैन नगरौँ। मलाई थोरै चित्त के नमिलेको छ भने हामी जे पनि लेखिरहेको त्यसो गर्नु हुँदैन। हामी चाहिँ अतिथि देवो भव भन्ने हाम्रो संस्कार हो। जोसुकै आए पनि भारत, चीन, अमेरिका जो बेलामा जो आउँछ पाहुना भने त्यसको हामीले सत्कार गर्नुपर्छ, अपमान हामीले गर्नु हुँदैन। तर हामीले आफ्नो उहाँसँग कुराकानी गर्दा राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामीले चाहिँ कुरा गऱ्यौँ र त्यो ढङ्गले चाहिँ हामीले समाधान गऱ्यौँ। त्यसरी चीनसँग र अरू देशसँग पनि हामीले गऱ्यौँ। यो सन्तुलन मिलेन भने विकास र समृद्धिको सपना पुरा हुँदैन। म त एउटा भित्र अन्तर्हृदयले भन्छु, मैले पनि केही समय सेवा गरेर यो देशको मौका पाएको छु। जबसम्म दुईटा छिमेकीसँग सन्तुलित सम्बन्ध राख्न सक्दैनौँ, हामीले जतिसुकै टाउको फोरे पनि जतिसुकै गोब्रो सुकाए पनि नेपाल समृद्ध बन्दैन। यसको के कुरा भनेको यी दुई देशसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले अगाडि बढाउने, दुवै देशका चाहिँ लगानी यहाँ ल्याएर दुवै देशको मूल्य श्रृङ्खला भ्यालु चेनसँग जोडिएका अर्थतन्त्र उद्योगको विकास गरेर अनि यहाँको जुन व्यापार घाटा छ यहाँ वस्तु उत्पादन गरेर चाहिँ बाहिर निर्यात गर्ने, हाम्रो श्रमिक निर्यात गर्ने होइन, पुँजीहरू आयात गरौँ र चाहिँ हामीले वस्तु निर्यात गरौँ। त्यस्तो अर्थतन्त्र लिएर जानेको निम्ति बजार भनेको दुईटै बजार हो, अरूको बजार होइन। त्यसैले यसमा चाहिँ विशेष ध्यान पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। यसको निम्ति अब तपाईँलाई लाग्ला मेरो पालामा गरिएको भनेर धेरैलाई पनि लाग्छ, व्यापार सम्झौता गर्नुहोस् भन्छु मैले। एउटा सँग मात्रै होइन, 50 देशमा व्यापार सम्झौता गर्नुहोस्, भारत, चीन लगायत सबै देशमा तपाईँले गर्नुहोस् र यहाँ ल्याएर चाहिँ स्पेसल इकोनोमिक जोन चाहिँ खोलेर विशेष ल बनाएर त्यहाँ दिउँ। हाम्रा श्रमिकहरूको चाहिँ हकको रक्षा गर्ने कानुन बन्ने अधिकार छँदैछ। त्यसमा कुनै पनि प्रकारको कमी चाहिँ नगर्नुहोस् र भारतसँगको सम्बन्धलाई चाहिँ अरू धेरै कुरा कोट्याउनुको साथै जुन इपिजी एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूह जुन बनेको छ त्यो मार्फत सबै हल गर्ने भन्ने कुरा भनिदिए हुन्छ। र मेरो प्रधानमन्त्री हुनुहुन्न, म उहाँ मार्फत पनि पुगेँ, म महामहिम मोदीजीसँग सिधै भने हुन्छ अब, किन उहाँ पनि एउटा खुला प्रकृतिको मान्छे उहाँ हुनुहुन्छ र उहाँलाई भन्नु महामहिम यहाँ चाहिँ अब हाम्रो कुर्सीमा बसेर तपाईँले नेपाल के चाहन्छ त्यो तपाईँले बोल्नुहोस् र तपाईँको दिल्लीको कुर्सीमा बसेर हामीलाई बोल्न दिनुहोस् भारत के चाहन्छ, भारतले के चाहन्छ हामी पुरा गर्छौँ, नेपाल के चाहन्छ तपाईँले पुरा गर्नु, यति भने पुग्छ जस्तो मलाई लाग्छ। मलाई विश्वास छ हाम्रो प्रधानमन्त्री धेरै अनुभवी व्यक्ति हुनुहुन्छ, उहाँले गर्नुहुनेछ, यसमा यति नै। र दोस्रो कुरा भने सङ्घीयताको चाहिँ व्यवहारिक कार्यान्वयन नै हो। हामीले लामो सङ्घर्ष गरेर नेपाललाई सङ्घ, प्रदेश, स्थानीय तहहरू तीन तहको शक्ति र सोच विभाजन गरेर नयाँ ढङ्गको एउटा सङ्घीय लोकतन्त्रको जुन अभ्यास हामी गर्दैछौँ यसको चाहिँ कार्यान्वयन गर्न पनि हामी ध्यान दिनुपर्छ। बजेट विनियोजन गर्दा, नीति कार्यक्रम बनाउँदा यसमा जोड पुग्नुपर्छ। जोड अलिक कम हो जस्तो मलाई लागेको छ, किनकि अबको युग भनेको विकासको नीति भनेको इन्क्लुसिभ डेभलपमेन्ट हो, समावेशी विकास नै हो। अहिले विश्वको चाहिँ नयाँ डेभलपमेन्टको अवधारणा भनेको इन्क्लुसिभ डेभलपमेन्टको अवधारणा हो। इन्क्लुसिभनेस आउने भनेको चाहिँ सङ्घीयताको ठिक ढङ्गले प्रबन्धनबाट नै हुन्छ। त्यसैले हामी सानोतिनो खुद्रे कुरामा हामी नगरौँ, हामी सांसदहरू पनि खालि पानी बाटो आफ्नो घरका दैलोका कुरा मात्रै हामी गर्छौँ, त्यो नगरौँ। त्यो स्थानीय तहलाई दिने कति बजेट हामी दिन सक्छौँ, यो वित्तीय आयोग चाहिँ बनाएर तल चाहिँ बजेट तलै पुर्याइदिउँ, सानोतिनो कुरामा तपाईँ हामीले हात नहालौँ, प्रदेशलाई चाहिँ बढी कामकाजी बनाउँ। अलिकति प्रदेश र स्थानीय तहको बिचको चाहिँ हाम्रो संविधानमा केही चाहिँ त्रुटि भएपछि चाहिँ बुझिन्छ, त्यसले स्थानीय तह भनेको प्रदेशै मात्र आउनुपर्छ, बरु जहाँ त्रुटि छ त्यसलाई चाहिँ हामीले हल गरौँ र प्रदेश र स्थानीय तहलाई बलो बनाइदिउँ र केन्द्रले चाहिँ धेरै नीतिगत कुराहरू र ठुला ठुला मेगा प्रोजेक्टहरू, राष्ट्रिय गौरवका योजनाहरू यसमा चाहिँ केन्द्रले ध्यान दिने, अरू सबै तल पठाउने त्यो ढङ्गले जाउँ र तपाईँ हामी चाहिँ सांसदहरूले पनि सानोतिनो खुद्रे कुराहरू चाहिँ नमागौँ। म यहाँको यही आग्रह गर्न चाहन्छु। र तेस्रो चाहिँ हामीले गर्नुपर्ने संरचना सुधार भनेको भूमि सम्बन्ध माने भूमिको स्वामित्व अहिलेको युगमा आएर चाहिँ यसरी निजी रूपमा चाहिँ भूमि स्वामित्व कायम राखेर विकास र समृद्धि हुँदैन। ठुला योजना बनाउँछ, बाटो लानुपर्छ, झगडा परिहाल्छ, मुद्दा मामिला हुन्छ, त्यहाँबाट रोकिन्छ, पार्क छैन। काठमाडौँ सहर तपाईँले हेर्नु पुरै चाहिँ जङ्गल, कङ्क्रिट जङ्गल जस्तो भइसक्यो। हाम्रा बच्चाहरूले खेल्ने ठाउँ छैन, बुढाबुढीहरू घुम्ने पार्क छैन, कसले दिन्छ भन्नु त एक बित्ता जमिन भेटाएपछि मान्छे एउटा कोठा थपेर बाल्न लाउँछ, यस्तो प्रवृत्ति छ। त्यसैले सकिन्छ सम्पूर्ण देशको नै जमिनको चाहिँ अब हामीले चाहिँ राष्ट्रियकरण अथवा सामूहिकरण अथवा सामुदायिकरण गरौँ, सम्पूर्ण स्थानीय तहलाई दिउँ, स्थानीय तह जमिनको स्वामित्व लिन्छ र त्यसो भए चाहिँ नगरपालिका र गाउँपालिकाले चाहिँ स्वामित्व त्यसमा रहन्छ र हामी व्यक्ति, प्रत्येक व्यक्तिले चाहिँ हामी चाहिँ खालि लिज राइट उपभोगको अधिकार मात्र हामीले 50 वर्ष 100 वर्षको निम्ति उपभोग अधिकार लिए भइहाल्यो। त्यसो गरियो भने हामी सामूहिक हितमा विकास हामीले गर्न सक्छौँ, नत्र यो निजी भूमिमाथि निजी स्वामित्व रहन्जेलसम्म विकास हुँदैन। यसमा चाहिँ ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ छ। यसको सँगसँगै ल्यान्ड युज प्लान बनाएर अस्ति चाहिँ प्रधानमन्त्रीले हाम्रो पूर्व प्रधानमन्त्रीको राय माग्दा पनि उहाँले भन्नुभएको थियो, मैले उहाँलाई भनेको थिएँ, म आफै एकजना क्षेत्रीय विकास योजना अर्बन रिजनल डेभलपमेन्ट प्लानको विद्यार्थी भएको नाताले प्रधानमन्त्रीले भन्नुभएको कुरा सही छ। त्यसको निम्ति हामीले एउटा राष्ट्रिय रूपमा ल्यान्ड युज प्लान बनाउनु, बन्नु त बनिसकेको छ तर कानुन बनाएको छैन। कानुन बनाएर खास खास प्रयोजन बाहेक अरू ठाउँमा चाहिँ भूमिको उपयोगलाई मन परिवर्तन दिनु चाहिँ हुँदैन। कुन ठाउँमा चाहिँ हामीले जङ्गल राख्ने, कहाँ चाहिँ खेतीपाती गर्ने हो, कहाँ चाहिँ रेजिडेन्सी एरिया बनाउने, कहाँ इन्स्टिट्युसनल एरिया बनाउने, त्यो ढङ्गले चाहिँ हामी त्यो बनाएर हामी जाउँ। र अहिले जुन हाम्रा 753वटा स्थानीय तह र जुन वडाहरू छन्, करिब 4000 भन्दा बढी वडाका केन्द्रहरू, तिनलाई नै हामीले केन्द्रमा राखेर चाहिँ यो चाहिँ सहरीकरण हामीले चाहिँ गरौँ। जुन छरिएका बस्तीहरू छन् ती छरिएका बस्तीहरूलाई त्यहाँ हामीले केन्द्रित गरिदियौँ भने र सेवा सुविधा, खानेपानी, बिजुली, बाटो त्यहाँ केन्द्रित, स्कुल, स्वास्थ्य केन्द्रित गरिदियौँ भने त्यसले एउटा नयाँ ल्याउँछ र औद्योगिकरणको ठुलो चाहिँ एउटा आधार चाहिँ बन्छ। अब त्यसको निम्ति चाहिँ तेस्रो कुरा मैले यो ध्यान दिन चाहेँ। चौथो भनेको चाहिँ वित्तीय र ब्याङ्किङ क्षेत्रको सुधार हो, मैले भन्नु परेन, माननीय अर्थमन्त्री त्यसको विज्ञ हुनुहुन्छ, राष्ट्र ब्याङ्कमा चलाइसक्नु भएको छ। अहिलेको जुन हाम्रो ब्याङ्क प्रणाली छ यसले हुँदैन, खालि यो त सुदखोर, पुरानो जुन सुदखोरहरू हुन्थ्यो, ब्याज लगाउने त्यो खाने र सबभन्दा नाफामा देश चाहिँ टाट पल्टिरहेको छ तर ब्याङ्कहरू चाहिँ नाफामा गइरहेको, यसरी चाहिँ हुँदैन। त्यसैले ब्याङ्कहरूले चाहिँ खालि पैसा कमाउने मनी मेकिङ मनी होइन कि खालि उत्पादन लगाएर चाहिँ अनि त्यसबाट चाहिँ लाभ लिने प्रकारको चाहिँ ब्याङ्किङ सुधार चाहिँ हुनुपर्छ। र अहिलेको जस्तो यो उपभोग गर्ने क्षेत्रमा जुन लगानी भइराखेको छ त्यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा पुर्याउने, ब्याङ्कको जुन ब्याज दर यस्तो अतिशय जुन छ त्यसलाई कम गर्ने ढङ्गले चाहिँ जानुपर्छ र यसमा आवश्यक सुधार उहाँले पनि जान्नुहुन्छ गर्नु म आग्रह गर्छु। र त्यसको सँगसँगै यो चाहिँ निजी क्षेत्रलाई सहभागी गराउनको निम्ति यो पे ट्याक्स भने हुन्छ, नाफा कमाउ कर तिर, यति नीति गरे नाफा जति कमाउँछ कमाउ, तर कर चाहिँ फेरि नियम कानुन अनुसार चाहिँ तिर, एउटा चाहिँ प्रगतिशील प्रकारको कर लगाएर तिर्यो भने निजी क्षेत्र पनि हौसिएर यहाँ आउँछ, लुकाउँदैन, विदेशतिर लाँदैन र यहाँ प्रोडक्टिभ सेक्टरमा यहाँ जान्छ। त्यसैले त्यसो गरौँ र बाह्य लगानी ल्याउनुको निम्ति पनि जुन बोर्ड अफ इन्भेस्टमेन्ट लगानी बोर्ड बनाइएको त्यसलाई कामकाजी बनाउनु। यहाँ जम्मै मन्त्रालयले आफ्नो काम काम गर्नुपर्छ, त्यसरी हुँदैन। लगानी बोर्ड प्रधानमन्त्री मातहतै राखेर बरु त्यसको प्रमुख चाहिँ एकदम उप प्रधानमन्त्री सरको मान्छे बनाइयो र उसले चाहिँ वान डोर पोलिसीबाट ठुल्ठुला प्रोजेक्टहरू चाहिँ तुरुन्त तुरुन्त चाहिँ स्वीकृति दिने व्यवस्था गर्छ। त्यसो हो भने विदेशी लगानी आउँछ, होइन उनीहरू 10 ठाउँ चाहिँ चारेर प्रत्येक मन्त्रालयमा गएर चाहिँ उपसचिवदेखि लिएर अनि सबैको त्यो साइन गर्दा गर्दै मान्छे दिक्क भएर यहाँ कोही पनि आउँदैन। त्यसै लगानी बोर्डलाई बलियो बनाउनुहोस् र त्यसमा चाहिँ लगानी चाहिँ ल्याउनुहोस्, यो मेरो चाहिँ सुझाव छ। अर्को चाहिँ यो चाहिँ भ्रष्टाचारको जुन छ यसलाई नरोकिसम्म हुँदैन र हामीले जुन भ्रष्टाचार संयन्त्र बनायौँ त्यो त्रुटि गऱ्यौँ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो अख्तियार दुरुपयोग, यस्तो काममा काजको अख्तियार दुरुपयोग आयो भनेर केही अर्थ छैन। अन्यथा नलागु संवैधानिक निकाय हो, बोल्यो भने उहाँलाई पर्ला, म पनि त्यसको दोस्रो भागीदारी छु, तर त्यसको सट्टामा चाहिँ हामीले संविधान संशोधन गरेर अर्को केही नै परिकल्पना गरौँ। मेरो सुझाव चाहिँ के छ भने प्रधानमन्त्री लगायत सबैमाथि चाहिँ निगरानी राख्ने चाहिँ एउटा सार्वजनिक एउटा एम्बुड्सम्यान, पब्लिक एम्बुड्सम्यानको चाहिँ हामीले चाहिँ व्यवस्था गरौँ। त्यसले चाहिँ प्रधानमन्त्री लगायत सबै मुख्य प्रधान न्यायाधीशको पनि गलत आचरण चाहिँ हेर्न सक्ने त्यस्तो निकाय चाहिँ बाहिर बनाइदिउँ, तर भित्र चाहिँ प्रधानमन्त्री चाहिँ आफ्नो सरकारलाई आफ्नो माताको निकायलाई नियन्त्रणमा राख्नुको निम्ति त्यो अहिलेको जस्तो चाहिँ त्यो भिजिलेन्स कमिसन होइन, सतर्कता आयोग होइन, साँच्चै नै कामकाजी खालको चाहिँ एउटा भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र प्रधानमन्त्री मातहतमा राखिदिने, ताकि त्यसलाई चाहिँ गल्ती गरेछ भने त्यो यिनीहरूको एम्बुड्सम्यान हुन्छ, पब्लिक एम्बुड्सम्यान, त्यसले चाहिँ हेर्ने। यसरी चाहिँ यसमा चाहिँ आमूल परिवर्तन गरौँ। अहिलेको तरिकाले भ्रष्टाचार निवारण चाहिँ हुँदैन, बरु जो भ्रष्टाचार जो निवारण गर्ने त्यही नै भ्रष्टाचारी भएको त हामी देखिसक्यौँ। त्यसैले चाहिँ यसमा चाहिँ आमूल सुधार चाहिँ गरियोस् भन्ने मेरो आग्रह छ। अर्को चाहिँ अन्तिम मेरो सुझाव चाहिँ यो सुशासनको जुन क्षेत्र छ, हामी सबैले सुशासन भनेका छौँ, हामी प्रतिबद्ध पनि छौँ, म शङ्का गर्दिनँ, तर त्यसको निम्ति के बोल देखिने गर्नुपर्छ। केही समय यता सरकारले जुन यो सिन्डिकेट प्रणाली अन्त्य गरी यातायातको सिन्डिकेटको अन्त्य गरेको छ, अत्यन्त प्रशंसनीय छ, तर विभिन्न क्षेत्रमा सिन्डिकेट छन्। तपाईँ हामी सबै जोडेर स्वच्छ शिक्षा लगायत अत्यावश्यक क्षेत्रमा जुन सिन्डिकेट प्रणाली कायम हामीले गरेका छौँ त्यसलाई पनि तोड्नुपर्छ। र त्यसको सुरुवात चाहिँ यो राजनीतिक दलसँग आबद्ध जुन ट्रेड युनियनहरू छन्, कर्मचारीका, शिक्षकका, प्राध्यापकहरू, त्यसलाई चाहिँ खारेज गरिदिउँ। एउटा ऐन नै बनाएर के हुन्छ, त्यहाँ ट्रेड युनियन बनाउनु पाइँदैन। उनीहरूको हकहितको निम्ति साझा ट्रेड युनियन बनाऊ, तर दलगत ट्रेड युनियन चाहिँ यो चाहिँ सरकारी वेतनधारी निकायहरूमा चाहिँ बनाउनु पाइँदैन, बनाउनु हुँदैन। त्यो भएसम्म चाहिँ सुशासन हुँदैन, कर्मचारी तन्त्रमा पनि हुँदैन, शिक्षकले पढाउँदैन, प्राध्यापकले पढाउँदैन। त्यसैले यसलाई अन्त्य गरौँ, तब सुशासन आउँछ। यिनै शब्दका साथ अन्त्यमा म यो भूकम्प पुनर्निर्माणको विषयमा पनि अझ जोड पुगोस्। यो पुगेन, मेरो भनाइ चाहिँ एउटा चाहिँ बलियो केन्द्रीय अथोरिटी बनाएर र त्यसलाई चाहिँ छिटो गरौँ भन्ने थियो, भएन के हुने ढिलो भइसक्यो, अझै पनि केही बिग्रिएको छैन, यसमा ध्यान पुगोस्। र अन्त्यमा म यहाँ आग्रह गर्छु, हामी सपना देख्नै पर्छ, सपना नदेखिकन महान देशहरू कहिले पनि बनेका छैनन्। त्यसै भएको हुनाले एउटा चाहिँ प्रसिद्ध राजनीतिक शास्त्रीले एउटा भनेका थिए, look at the star and have your feet on the ground भनेका थिए। आकाशतिर हेर, तारालाई हेर, तर जमिनमा टेक। तारालाई हेरौँ, ठुलो महत्वाकांक्षा राखौँ, तर व्यवहारिक पनि बनौँ। त्यसो हुन सक्यो भने समृद्ध नेपाल बन्छ। त्यसको निम्ति चाहिँ उपयुक्त अवसर अहिले छ, त्यो पुरा हुन्छ। यिनै शब्दका साथ बिदा हुन चाहन्छु। धन्यवाद।